नमस्ते। हेलो हजुर, यहाँ दाइ आउँदै हुनुहुन्छ ल, थोरै यता साइड लाउनुहुन्छ कि?
बहिनीलाई बोक्नु थालीसम्म।
को बहिनी हो?
बिचरो थालीमा जाने रे गाडीमा।
हजुर
बहिनी यता आउनु त।
आउनु जाने यताबाट चढ्नु ल, यो साइडबाट। सो गाइज नमस्ते and welcome to my channel, welcome to another vlog guys. के छ तपाईँहरूको हालखबर? यहाँलाई धेरै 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 स्वागत छ मेरो च्यानलमा। अनि जतिजना नयाँ जोडिनु भएको छ, यो हप्ता पनि मैले धेरैजना सब्सक्राइबर चाहिँ पाउन सफल भएँ अनि धेरैजनाले सब्सक्राइब गरिदिनु भयो, यहाँहरूलाई गड ब्लेस अनि धेरै धेरै माया, thank you so much guys. सबैजनाले चाहिँ च्यानललाई भेट्ने बित्तिकै चाहिँ यसो सब्सक्राइब हानिदिइहालौँ है त। सो गाइज त्यही हो, धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन, यसरी फलो गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हाम्रो टिकटकमा पनि अलमोस्ट लगभग होइन 1K पुग्न आँट्यो गाइज। अब टिकटकमा पनि जतिजना यसो नयाँ आउँदै हुनुहुन्छ यसो फलो गरिदिनु होला है त। Hello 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 hello. So त्यही नै हो। सो गाइज आजको हाम्रो विशेष भ्लग चाहिँ आज हामी चाहिँ साँखु जाँदैछौँ। सो धेरै दिन भयो अब साथीहरूले राइड जाउँ त भनिरहनु भएको थियो, अब कहिलेको कहिले कता होइन, म मात्रै अब बेरोजगारी भएर फ्री छु अनि साथीहरूको प्रायः अब ऊ हुँदैन नि त, अरू दिनहरू उहाँहरू फुर्सद हुनुहुन्न, त्यही भएर आज चाहिँ हामी चाहिँ साँखुको शान्ति पार्क जाँदैछौँ, जहाँ चाहिँ मोनेस्ट्रीहरू छ भन्ने कुरा छ। सो गाइज आज पनि लास्टै फन हुनेवाला छ। सो धेरै पछि आज मेरो भ्लग आउँदैछ गाइज। त्यही हो, कहिलेकाहीँ केही प्रब्लम हुन्छ, कहिलेकाहीँ केही प्रब्लम हुन्छ होइन। अनि गोप्रो एउटा मात्रै छ नि त, अनि सबै कुरा मिलाएर हिँड्नुपर्ने हुन्छ। अनि त्यही भएर कहिले माइकको के प्रब्लम हुन्छ, कहिले के प्रब्लम भइरहेको हुन्छ क्या। यति धेरै हेर्दा मात्रै सजिलो, यति धेरै ऊहरू छ कि झ्याउ छ कि मतलब भ्लगिङहरू गर्न होइन, एक बजेटै हुनु पर्यो। अब त्यसै हिँड्ने कुरो हुँदैन मुख कहाँ पारेर होइन। अनि अर्को विशेष कुरा चाहिँ म के भन्न गइरहेको छु भने एकदम इम्पोर्टेन्ट कुरा है त। अनि सबैजनाले चाहिँ दाइ सानो सानो बिचमा गिभ अवे हेलमेटहरू, यो के भन्छ ग्लोभ्सहरू गिभ अवे राख्नु पर्यो भनिरहनु भएको छ। अनि त्यो पनि ठिकै हो, तर मलाई चाहिँ कस्तो लाग्यो भने अब बाइकै नभएकोलाई अब मैले मानौँ हेलमेट गिभ अवे राखेँ होइन, तर बाइकै नभएकोलाई त्यो हेलमेट पऱ्यो भने त के काम होइन, बाइकै नभएकोलाई त्यो पन्जाहरू पऱ्यो भने के काम। सो त्यही भएर चाहिँ मैले चाहिँ यो गिभ अवे चाहिँ कस्तो गर्दैछु भने क्यास नै गर्दैछु। 10Kमा हाम्रो गिभ अवे हुनेवाला एकदम सानो गाइज, म एकदम गरिब मान्छे, किनभने त सबैलाई थाहा छँदैछ मेरो युट्युब इन्कम पनि छैन अहिले होइन। सो त्यही भएर मेरो आफ्नै पकेटको खर्चबाट म तपाईँलाई 10Kमा चाहिँ गिभ अवे गर्दैछु, सानो क्यास एकदम सानो होइन, त्यति धेरै एक्सपेक्टेसन नराख्नु होला। भोलिको दिनमा कमाइँदै गइयो भने छँदैछौँ गाइज होइन। धेरैजनाले अब कसो क्रिटिसाइज गरेको छ, कतिजनाले अब खुट्टा तान्न खोजेको छ होइन, केही छैन। अनि हुँदो रहेछ, मलाई त छक्क लाग्थ्यो। जस्तै अब मभन्दा अघिको युट्युबर भाइहरूको पनि धेरै छ नि त, उनीहरूको मतलब त्यस्तो मान्छे होइन कुरा काट्ने, अनि अब के भएर हो त्यो चाहिँ आफ्नो ठाउँमा छैन। तर मैले यहाँ कसैको केही बिगारेको छैन, कसैले के होइन, कसैलाई केही भनेको छैन, कसैलाई केही त्यस्तो गरेको पनि छैन नराम्रो, र पनि मेरो लागि कुरा काट्ने आज यति धेरै मान्छे भइसक्यो क्या। अनि मलाई छक्क लाग्छ यार, अर्काको प्रगति हुन्छ नि, मैले अहिले नै अब यस्तो लगभग हुन्छ नि 1200-1500 सब्सक्राइबर मैले अहिले पाउँदा नै मान्छेको आगो बलिरहेछ क्या। भोलि दिन 1 मिलियन पुग्यो भने त उनीहरू बेहोसै हुने हो कि होइन। किन मेरो त सपना हो, म पुऱ्याउँछु पुऱ्याउँछु एक दिन होइन। तर मान्छे के आफूलाई फाइदा नभएको, मतलब आफ्नो केही इन्भल्भ नहुने ठाउँमा कसैलाई पनि त्यस्तो नगर्न चाहिँ म एकदम आग्रह गर्छु होइन। अब यार किन के अर्काको कुरामा जल्नु, यदि इन्ट्रेस्ट छैन भने सोसल मिडिया हो जहाँ चाहिँ पब्लिस कुरा हो भनेर होइन जे पाए त्यही कमेन्ट गर्न मिल्दैन क्या है त गाइज। अनि तपाईँहरूको मनमा लागेको कुरा होइन गरिहाल्नुपर्छ भने त्यो कुरालाई कन्ट्रोल गर्नुपर्छ क्या होइन। मैले धेरै वर्षदेखि, तपाईँहरूलाई थाहा छैन होला, 2000 मैले फेसबुकै चलाएको त 2009देखि हो होइन। अनेस्टली भन्दाखेरि अब कतिजना मेरो यो हेर्ने मान्छे त भर्खर जन्मिएको थियो होला त्यो बेला, त्यो टाइमदेखिको म सोसल मिडिया फलो गर्छु।
सो सोसल मिडियाको पनि सबैजनालाई चाहिँ अब थाहा नै होला, थाहा हुँदा हुँदा पनि त्यो गल्ती गर्छ। सोसल मिडियाको आफ्नै क्राइटेरियाहरू छ होइन, अनि त्यहाँ चाहिँ तपाईँको अब उहरू हुनसक्छ होइन, मुद्दाहरू लाग्न सक्छ, तपाईँलाई पुलिसले पक्रिन सक्छ नराम्रो अरूलाई ह्यारेसमेन्ट या बुलिङ गरेको केसहरूमा होइन। सो त्यही भएर आफूले दुःख पाउनु भन्दाखेरि अब त्यस्तो कुराबाट अलिकति अभोइड नै रहनुहोस् क्या सबैजना, म चाहिँ त्यही नै भन्छु। अनि आफूले हुन्छ नि आफ्नो मनमा लागेको कुरा गरिहाल्नुपर्छ भन्ने त्यो कुरा चाहिँ कन्सेप्ट चाहिँ दिमागबाट हटाउनु क्या होइन। यार मान्छेले के सोचेर के गरिरहेको हुन्छ, कसरी अघि बढ्छु होइन, यार बेतालमा किन तपाईँ दुश्मन हुनुहुन्छ? मान्छे भएर मान्छे भएर जन्मिनु भयो नि, मान्छे जस्तै भएर चाहिँ रहनुहोस् क्या। पशु इभन कि पशु त मान्छेको सङ्गतले मान्छे जस्तै हुन्छ भने त तपाईँहरू मान्छे होइन यार। अनि मनमा लाग्यो त्यही लेखो होइन, तपाईँले चाहिँ कसरी चाहिँ प्रुभ गर्नुहुन्छ चाहिँ मैले स्क्याम गरेँ भनेर होइन। सो तपाईँलाई गर्न मन लाग्दैन, it's okay, केही छैन होइन। तपाईँको हातलाई जबरजस्ती लगेर उ गर्न खोजेको होइन नि त, मैले त एउटा सानो मेरो फलोवर्सहरूलाई गिफ्ट भनेर दिएको होइन। अहिलेसम्म चाहिँ जति युट्युब नेपाली युट्युबर छ नि, तपाईँलाई के दियो? मैले भन्न खोज्दा फेरि उनीहरूको कुरा काट्न खोजेको होइन होइन, उनीहरूले के दियो? मैले चाहिँ के सोचेँ भने अब त्यही भएर पनि कतिपय मान्छे चाहिँ अब त्यस्तो चाहिँ भएको हो कि जस्तो मलाई फिल लाग्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ मलाई फलो गरिदिने मान्छे पनि त खुसी होस् न, म मात्रै होइन क्या, म त खुसी हुन्छु मलाई सब्सक्राइब गरिदिने मान्छेबाट होइन, तर एटलिस्ट मलाई सब्सक्राइब गर्ने मान्छे पनि खुसी होस् न, त्यो इन्टेन्सनले मात्र मैले दिन खोजेको हो क्या। अनि जतिजनाले मलाई चाहिँ स्ट्रगल स्ट्रगल गर के के यहाँ टिकटक भनिरहेछ नि यार ब्रदर, यार मैले तपाईँलाई के भन्ने यार, मैले मेरो चाँडै मेरो स्ट्रगलको भिडियो पनि छुट्टै आउँदैछ होइन, स्क्रिनसटै मैले नलाई तपाईँहरूले विश्वास गर्नुहुन्न। मैले 2013देखि त अफिसियली युट्युब चलाउँदै आएको यार होइन। लाइफमा के के गरियो के के गरेन, कति अप एन्ड डाउन भयो, लाभ भएन, अपसाइडहरू भयो, जिन्दगीमा के के गरियो यार, म मेरो सबै कुराहरू ल्याउँदैछु। तर म चाहिँ पहिला चाहिँ म्युजिक ब्याकग्राउन्डको मान्छे हो होइन, मतलब I mean अब म्युजिक ग्रुपको मान्छे हो। अनि मेरो अफिसियल आधी दर्जनभन्दा बढी त मेरो अफिसियल सङहरू छ अझै पनि युट्युबमा होइन। तर मेरो नाम भने अलिकति फरक छ, किनभने मेरो लाइफमा मेरो नाम जस्तो काम भएन क्या, त्यो भएर मैले पछिल्लो टाइम लगभग 2017देखि मैले चाहिँ मेरो आफ्नो नामै चेन्ज गरिदिए हो। अनि अर्कै नाममा छ, कुनै दिन अब म अहिले एउटा स्थान पाएँ भने त्यो भिडियोहरू पनि म सार्वजनिक गर्नेवाला छु। नमस्ते, हेलो हजुर, यहाँ दाइ आउँदै हुनुहुन्छ ल, थोरै यता साइड लाउनुहुन्छ कि?
नमस्ते नमस्ते, खोइ एक्लै हो त?
तपाईँको साउन्ड त क्या डेन्जर सुन्छ, 600 सिसी भन्दा त खतरा सुन्छ त साउन्ड
मेरो आवाज चाहिँ यसको मोडिफाई गरेको छैन त, आवाज दामी छ।
है, गर्नुभएको छैन हो?
छैन मोडिफाई। हिजो पनि ट्राफिकले समात्यो, आवाज मोडिफाई गरेर ल चेक गर्नु सर भनेको यसो हेर्दा हेर्दा ल छोडिदिनु, आवाज ठुलो आयो रे।
त्यही त, तपाईँको त त्यो 600 जस्तै साउन्ड त सुन्छ, मेरो त्यत्रो साउन्ड छैन नि भनेर छिर्नु भएको थियो।
अँ त्यस्तै आउँछ 600।
ए उहाँ आइसक्नु भएछ। आलु दाइ आलुबारी जाउँ रे पहिला, पारुबारी कि आलुबारी भन्नु?
अरूबाट त यहाँ माथि हो किन?
हजुर सेवा के नमस्ते। त्यहाँ एकजना भाइ छ के,
पालोबारी भन्नु न,
पालुबारी रे, अनि त्यहाँदेखि शान्ति पार्क भन्ने जाने रे।
अरूबाट त यहाँ माथि हो नि, अरूबाट त हो।
हजुर होइन यता उसको तपाईँलाई थाहा छ नि। ल तपाईँ हिँड्नु त्यसो।
त्यो बहिनीलाई थालीसम्म बोक्नु अब खाली हो, बहिनीलाई बोक्नु थालीसम्म, माथि थालीसम्म।
हजुर को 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 बहिनी हो?
त्यो बिचरो थालीमा जाने रे गाडीमा।
हजुर
बहिनी यता आउनु त।
जाने रे, आउनु आउनु जाने भाइ, यताबाट चढ्नु ल यो साइडबाट। त्यो पछाडि पहिला फुट प्रेस झार्नु त दुई साइडमै। कहाँ जाने भन्नुभयो? थली।
सो गाइस त्यही हो, अब यहाँ साथीहरूसँग भेट भइहाल्यो। अब हामी सिधै थली, थली भनेको त कहाँनिर पो यार, म यो बाटो त्यति हिँड्दिनँ। अनि मलाई थाहा छैन कहाँ हो भन्नु ल। भ्लग हेरिन्छ? हजुर, भ्लग हेर्नुहुन्छ? भ्लगर थाहा छ? अँ भ्लग, अँ मोटो भ्लग। अँ यो मेरो पछाडि हेलमेटको पछाडि हेर्नु त, यसो सब्सक्राइब गरिदिनु है। तपाईँलाई बाइकमा त डर लाग्दैन होला नि? बाइकमा डर त लाग्दैन होला नि? ओके। हजुर यहीँ हो, यसैलाई थली भन्छ हो? हस्। त्यहाँ आल यस्तो छ क्या,
ट्राफिक चेक छ लाइसेन्स, ओइ लाइसेन्स पो क्या अरे बा? लाइसेन्स पर पर ट्राफिक चेक छ त माथि।
यसो गर्नु तपाईँ ठ्याक्क बेनेलीको पछि पछि आउनु, चेक गर्दैन, बेनेली चेक गर्दैन। त्यो गर्दा त्यहाँनिर त्यो आलुबारी बस पार्कमा चाहिँ एउटा भाइ कुरिरहेको छ क्या, अनि उसले लिएर जान्छु भनेको क्या, त्यही भएर। तपाईँ बिचमा छिर्नु न, बिचमा छिर्नु। हेलो दाइ, यहाँ आलुबारी बस पार्क कता हो?
आरुबारी
अँ पारुबारी कि आलुबारी?
पालबारी होला, पालबारी भनेको पारी हो,
अँ पालबारी, पारी हो बस पार्क? ए यतै यतै रे।
पारी पो रे।
अँ पारी।
अनि भोटे टाउ जाने बाटो यो हो नि त, भोटे टाउ जाने बाटो यो हो नि त।
हजुर त्यहाँ पो आउनु भनेको थियो केटोले। होइन त्यो उता शान्ति पार्क चाहिँ जाने अरे क्या। आहा, अब चाहिँ सही ठाउँ आइपुग्यो है। कसम यार, आनन्द आउँछ अरे यस्तो ठाउँ आउँदा। आजको राइड दामी भएको छ है, दामी। प्लटिङहरू गरेको रहेछ भर्खर। आहा खेतहरू यार है, कस्तो हरियाली खेत क्या, दामी क्या ठाउँ। ओहो यता आउनुपर्ने रहेछ। साँखु खतरा ठाउँ रहेछ त यार। फोन गरौँ है, बस पार्क होइन
हेलो,
भाइ, कहाँ हो तिमी?
हामी दाइहरू र म त यहीँ घरैमै हो।
यहाँ पालुबारी आइसक्यो त बस पार्क।
बस आइसक्यो।
अँ चाँडो निस्क त यहाँ। ल ल चाँडो चाँडो। नमस्ते, जाऊँ है सर, आउनु। हेलो, पहिला माथि जाउँ न। पहिला माथि जाउँ अनि भरे झरौँ न। कता गयो केटाहरू? ए यता चाहिँ हो। हजुर। सो गाइस, अहिले चाहिँ हामी नगरकोट शान्ति डाँडा आइपुग्यौँ। रमाइलो रहेछ यार, फर्स्ट टाइम आएको, बवाल रहेछ ठाउँ त। आज वेदर पनि दामी भयो नि त, रमाइलो भइरहेछ sir.
Hello Arjun blog.
hello hello, हजुर, सबैजना सब्सक्राइब गरिदिनु होला।
हाम्रो सबैजना चाहिँ सब्सक्राइब गरिदिनु होला।
हाम्रो जम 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 केटा हो जम। हाम्रो आदि टिमहरू गइसक्नु भएछ। आज कस्तो भइरहेछ त दाइ?
एकदम मौसम पनि एकदम राम्रो
रमाइलो भयो, हो। त्यही त, अलि टाढो ल्याइ पुऱ्यायौँ भनेर तपाईँलाई रिस त उठेन नि?
छैन छैन, एकदम अचानक बनाएको प्लानले अझ एकदम मतलब यो हुन्छ नि एउटा सरप्राइज जस्तै कि।
हजुर, आज टिकटकबाट धेरैजना राइडरहरू आउने भन्ने कुरा थियो, अनि बट then खै अब कतिको के के टाइम हुन्छ नि त, अनि भ्याउनु भएन। अनि सो त्यही भएर भ्याउने जति आयौँ, अनि नेक्स्ट पनि फेरि टुर हुन्छ होइन।
भए पनि हामी आज 10 जनाको ग्रुप,
11जना भइयो। मेमोरी रहन्छ नि त होइन।
बहिनीको चाहिँ के भने
एकदम ओपी। साथीहरू अघि आइसक्नु भएछ। ठाउँ एकदम राम्रो लाग्यो, काठमाडौँदेखि एकदम नजिक, मतलब हुन्छ लाइक एक घन्टा जति बाइकमा आउनुभयो भने आरामले आइपुग्ने ठाउँ रहेछ। रमाइलो रहेछ होइन सर? रमाइलो छ होइन?
एकदम रमाइलो, टिकटक बनाउनलाई राम्रो ठाउँ रहेछ,
नाच्ने ठाउँ रहेछ नि। को कोलाई ल नाच्न आउँछ, नाचिहालौँ त। सो गाइस, अहिले चाहिँ हामी माथि बुद्धको यो के भन्छ, के अरे यो बुद्ध पार्क होइन, डुलेर आइपुग्यौँ। अनि तै कस्तो भयो त हाम्रो आजको हाम्रो फर्स्ट भ्लग दाजुभाइको?
आज अन the spot आइयो, एकदम खुसी लाग्यो। जे होस् यो खालको माहौल बन्दैन जस्तो लाग्छ, तर बनाउनु पर्छ।
अनि दाइको च्यानलको बारेमा भन्नु।
मेरो चाहिँ जीवन राई अफिसियल।
हाम्रो युट्युब स्ट्रगलको बारेमा भनिदिनु त सर दुई शब्दमा। मान्छेले के भन्छ भने स्ट्रगल गर्दै होइन, यति टाइम यति टाइम। हामी अफिसियली आएको 2000 कतिदेखि? 12देखि,
11-12तिर होला।
11-12 होइन, हामी जब अफिसियल युट्युबमा आएको भने 11-12देखि त भयो त।
एकदम रमाइलो भइरहेको छ होइन, सोचेको थिएन, अनएक्सपेक्टेड हो आज चाहिँ।
रमाइलो भयो।
3जना मात्र भइन्छ होला भनिरहेको होइन, तर ग्याङ त ठुलै भइएछ।
अझ नआएको 20 जनाभन्दा बढी हुन्थ्यो।
एकदमै रमाइलो भएको छ।
ल ल ल है त, ल अझ हामी तल घुम्न बाँकी छ।
घुम्न बाँकी, तल चाहिँ अझ रमाइलो हुन्छ होला।
अझ रमाइलो हुन्छ। सो गाइस, अब हामी तलतिर टक्क घुम्न निस्किनुपर्छ। अब तल जाने, टक्क खाजासाजा खाने होइन। बुद्ध पार्क घुमिहाल्यो नगरकोटको। So let's fun. So अब हामी यहाँदेखि निस्क्यौँ होइन, अब तल टक्क जाने, घुम्ने, खाजासाजा खाने होइन, के के गर्ने हो होइन। अनि कुरो छ रहेछ, जाने हो। भाइ, के भयो यहाँ हेर त। ओ कान्छा, कान्छा, यो के भएर यो हल्लिने भएछ? हँ? कसरी कस्ने? फाइभको छ एलाङ्की मसँग। यो पुलतिर एकछिन घुम्न जाऊँ होइन, कस्तो भएछ आएर सब ठाउँ घुमौँ न। यहाँ पानी चाहिँ परेको बेला भए चाहिँ अनि चिप्लिङ फ्याँक हुने रहेछ नि त। खोइ हाम्रो टोलीहरू?
जाने त होला नि हामी, उतै जाने त होला नि हामी नि अब।
गएर आउने, यसो हेर्नु त के रहेछ। भयङ्कर रहेछ त सर। होइन, अग्लो यार, महाकसम, तल हेर्नु त।
बनिनु हुनलाई त सबै काट्नु पर्छ।
हो। ओ ए तलपट्टि खोलाको बिचमा झर्ना रहेछ। भयो भयो भयो, रेडी। Go go go. So guys, त्यही हो आजको घुमघाम चाहिँ रमाइलो भयो होइन। अनि हल्का अहिले पानी चाहिँ परिरहेछ। सो त्यही हो, अब हामी तलतिर झरेर सबैजना साथीहरू गइसक्नुहुन्छ, तलतिर अब झरेर हामी एकछिन खाजासाजा खान्छौँ। सायद त्यो मेरो क्यामेरामा अलिक ब्लर ब्लर टाइपको आइरहेको हुनसक्छ होइन, यो माथिको उसको कारणले। So guys, thank you so much. त्यही हो गाइज, भ्लग हेरिदिइसकेपछि चाहिँ यसो लाइक गरिदिनु होला होइन। तपाईँहरूले जति लाइक कमेन्ट गर्नुहुन्छ हाम्रो भ्लग चाहिँ त्यतिकै माथि जान्छ नि त, मतलब सेयर हुन्छ। सो जतिजनाले हेर्नुभयो सबैजना चाहिँ लाइक गर्न कमेन्ट गर्न चाहिँ नछुटाइदिनु होला। Thank you so much guys, अनि सी you next vlog.